नगर प्रमुख।
सबैजना आउँछ, हाम्रो ज्ञानजी र म्याक्सजी पनि आउनु।
हामी मधेसी सेवा समाजले चाहिँ निःशुल्क सेवा दिइरहनु भएको छ। यहाँ चाहिँ उहाँले मधेसी सेवा समाजले चाहिँ निःशुल्क जुसहरू, हलुवाहरू यसो चाहिँ निःशुल्क रूपमा आज चाहिँ विशेष गरी आज सोमबार, श्रावणको दोस्रो सोमबार जति पनि आज आउने भक्तजनहरूलाई उहाँले निःशुल्क रूपमा चाहिँ जुसदेखि लिएर हलुवा धेरै कुराहरू वितरण गरिरहनु भएको छ। र अहिले म उहाँहरूसँग केही कुरा गर्न चाहन्छु। नमस्ते।
यता मेयर साहब यता। कसलाई बाँड्नु होला र? मलाई नै पो पानी।
हजुरकै हातबाट अब एकजना भाइले लिएर
ल तपाईँलाई ल यहाँ साथीहरूले गर्नुभएको छ है, सचेत धराने भन्ने समूहले। ल आउनुहोस् आउनुहोस्, ल पानी बाँड्नु। ल तपाईँलाई पनि, तपाईँलाई पनि।
आउनु पानी खान आउनु। पानीलाई वितरण कार्यक्रम चाहिँ
जय धरान है।
पानी एकैछिनमा सकेला जस्तो छ। अब
पानी यहाँहरूलाई है त, यहाँ
काकाकुली धरानबाट मुक्त गराउनुहोस् हजुरहरूले।
सचेत धराने भन्ने समूह है यो।
सर्वप्रथम त हामी उलाबारी बासिन्दा हजुरसँग एउटा फोटो चाहिँ लिन्छौँ ल।
ल
फोटो एउटा हामीलाई।
तपाईँहरू ओद्लाबारीबाट हो? एउटै ग्रुप। के छ, मेयर साहब देखेर आउनुभयो नि यहाँ? आज दुईटा दर्शन भयो क्या तपाईँहरूको? ए हजुर। ओहो,
ढुङ्गा पनि दह्रो बोकाउनु मेयर साहब।
अब त्यो मन्दिरहरूलाई नछोड्नुहोस्, केपी बाघ अभियान छ नि हजुर, मन्दिरहरूलाई सबैलाई ढुङ्गा बोकाउनुहोस्।
आउनु ल।
यतिखेर सचेत धराने समूहले पानी बाँडिरहेको छ र धरान उपमहानगरपालिकाका नगर प्रमुख पनि आइसक्नु भएको छ। भर्खरै धरान उपमहानगरपालिकाका नगर प्रमुख पनि पिण्डेश्वरी बाबा धाम मन्दिरमा आइसक्नु भएको छ। ओहो, झाडु लिएर सरसफाइ कार्यक्रम पनि रहेछ।
अन्त अहिले थाहा
अलिकता पछाडि जाउँ न साथी हो, रेममा आउँदैन।
पिण्डेश्वरी बाबा धाम पिण्डेश्वरी मन्दिरमा हामी यतिखेर आएका छौँ। यहाँ सम्पूर्ण भक्तालुजनहरू यसरी लाइनमा देख्न सकिन्छ। यो धेरै अगाडिदेखि लाइनमा खाली खुट्टा लिएर यो सप्तकोशीको पानी जल लिएर यहाँ चढाउने गरिन्छ र आज पनि त्यसरी नै सप्तकोशीदेखि जल लिएर खाली खुट्टा हिँडेर लिएर बोकेर आएर यहाँ यो पिण्डेश्वरी बाबाधाम मन्दिरमा चढाइन्छ। यो सुख शान्ति स्वास्थ्य दीर्घायुको कामनाको लागि पानी चढाउने काम गरिन्छ।
ल है, सचेत धराने।
सचेत धराने समूहका टिम समूहले आज पानी वितरण गरिरहेको छ भक्तालुजनहरूलाई।
ल है, सचेत धराने, रेडी। बहिनी नै पाएन कि।
बिचमा धरान उपमहानगरपालिकाका नगर प्रमुख पनि हुनुहुन्छ मेयर हर्क साम्पाङ राई।
ल यस भाइ, सबैले गेट रेडी, सचेत धराने।
सबैजना आउँछ, हाम्रो ज्ञानजी र म्याक्सजी पनि आउनुहुन्छ।
आइदिनु भएकोमा हामी धरान उपमहानगरपालिकाको मेयरज्यूलाई हार्दिक धन्यवाद दिन चाहन्छु र मेयर सरलाई दुई शब्द हामी यो आजको हाम्रो प्रोग्रामको लागि केही भनिदिनु थियो भनेर।
ए ल, खुसी लाग्यो। हाम्रो सचेत धराने समूहका सम्पूर्ण पदाधिकारी सदस्य सबैजनालाई धन्यवाद छ। अब यो अत्यन्तै पुण्यको काम उहाँहरूले गरिराख्नु भएको छ। यो के अरे यहाँ भक्तजन तीर्थालु होइन, पानी चढाउनका लागि अब विभिन्न ठाउँबाट चाहिँ आउनुहुनेहरूलाई पानी खुवाइराख्नु भएको छ। अब यो अत्यन्तै राम्रो काम गरिराख्नु भएको छ हाम्रो सचेत धराने समूहले। र आज म पनि यहाँ यसो आएको छु, एक दुई बोतल पानी मैले पनि उहाँहरूले सौजन्य गरेको बाँड्ने मौका पाएँ।
यो हामीलाई दाताहरूले दिनुभएको पानी हो।
ए फेरि त्यस्तो होइन, हेर्नु न होइन, अब यो धरान भनेको एकदम सहयोग र सहकार्यको सहर हो। त्यसले गर्दाखेरि अब यो सहकार्य र सहयोगको सहरलाई चाहिँ नि अझै राम्रो चाहिँ नि बनाउनका लागि हामी सबैजना जुट्नु जरुरी छ। र आज यहाँ अत्यन्तै राम्रो रमाइलो लागिरहेछ होइन। यो सबैभन्दा ठुलो कुरा मनको शान्ति होइन, र मनको शान्ति चाहिँ तपाईँको छैन अब यस्तै भनौँ न धार्मिक आस्थाहरू सांस्कृतिक आस्थाहरूमा नै मान्छेको चाहिँ रहेको हुँदो रहेछ है। अब त्यसरी नै हामी हुर्किँदै बढ्दै अब यो चाहिँ नि अब युगौँ पहिलादेखिको कुराहरू छन्। त्यसले गर्दाखेरि आज चाहिँ नि अब यहाँ जल चढाएर होइन आफ्नो चाहिँ नि मनोकाङ्क्षा विभिन्न खालको हुन्छ मान्छेको होइन, त्यो खालको पुरा गराउनका लागि साथै मनमा शान्ति होइन सुखको कामना र त्यो एउटा चाहिँ नि भनौँ न आशिष माग्नका लागि पनि यहाँनिर सबैजना आइराख्नु भएको छ। धेरै लामो लाम पनि देख्दैछु, तलसम्म छ कि क्या हो?
तल छ,
ए अँ। र यो अत्यन्तै ठुलो एउटा चाहिँ नि तपाईँको चाहिँ धार्मिक तपाईँको अवसर पर्वको रूपमा पनि मैले चाहिँ यो बोलबमलाई चाहिँ देख्छु। र यसले चाहिँ नि तपाईँको धार्मिक एउटा धार्मिक पर्यटन को चाहिँ नि काम पनि गरेको छ। धरानमा चाहिँ नि अब विभिन्न ठाउँबाट मानिसहरू अहिले आउनु भएको छ र यसले अत्यन्तै राम्रो काम गरेको छ। र यो सबैजनालाई म धन्यवाद दिन चाहन्छु। यहाँका मन्दिरका अब हुन्छ नि समितिहरू, विभिन्न समितिदेखि लिएर यहाँ सहभागी सबैजना, पानी बाँड्नेदेखि लिएर सबैजनालाई धन्यवाद दिन चाहन्छु। र वन्स अगेन सचेत धरानेलाई धेरै धेरै धन्यवाद छ। हाम्रो मनोज सरलाई पनि है, उहाँ अत्यन्तै राम्रो चाहिँ नि हुनुहुन्छ, हेल्पफुल क्या। उहाँ मात्रै होइन है, फेरि अरूलाई पनि भने हो फेरि सचेत धरानेसँग अझै हेल्पफुल हुनुहुन्छ है।
सचेत धराने हाम्रो टिमै एकदम एक्टिभ छ र
ल यति भन्न चाहेँ, नमस्कार।
मेयर साहब के छ, दर्शन गर्नुहुन्छ कि हुन्न भित्र?
अब एकछिन जाउँ भनेर यहाँ भन्दै हुनुहुन्छ,
ए हजुर,
सरको उपस्थितिमा म
म चाहिँ भित्र छिर्छु होला, तर त्यहाँ अब कस्तो छ फेरि, अब कस्तो छ होइन भिड
जानु पाइन्छ।
भिआइपीको यसो लाइन होला सर केही?
लाइन होला।
सरको उपस्थितिमा हामीलाई पानी तथा फ्रुटी दिएर सहयोग गर्नुहुने हाम्रो आदरणीय दाजु
हजुर, ए।
ए उहाँ, अच्छा अच्छा,
राजेश अग्रवाल दाजु दाई हाम्रो
नयाँ बिल्डिङ छ नि, वाणिज्य ब्याङ्कको अगाडि, वाणिज्य ब्याङ्कको रत्न रोडमा सिसै सिसै हो बिल्डिङ।
ए ए ए त्यस्तो हो ल।
हामी राजेश अग्रवाल दाजुले 20 कार्टुन फ्रुटी र 1300 पैसा हामीलाई दिएर सहयोग गर्नुभएको छ। त्यसै गरी वृन्दा लिम्बू हाम्रो जेकी राई दाजुले को मातहतमा 61 कार्टुन पानी आएको छ।
एकदम एकदम
वृन्दा लिम्बूबाट 50 कार्टुन पानी आएको छ। र गोपाल राई हाम्रो सचेत धरानी समूहको सदस्य, उहाँबाट 10 कार्टुन पानी छ। यसरी सम्पूर्ण सहयोगी दाताहरूलाई हामी हृदयदेखि धन्यवाद दिँदै मेयरज्यूको यो आगमन सम्पूर्ण भक्तजनहरू सम्पूर्ण धरानको लागि एउटा शुभ होस् भन्न चाहन्छु।
हुन्छ हुन्छ, धन्यवाद सर, धन्यवाद।
नमस्कार। यत्रो भिड छ होइन, ठाउँ ठाउँबाट आउनुभएको छ। नगरपालिकाले यसलाई कसरी लिएको छ अलिकति भनिदिनु न।
यो हाम्रो के अरे धार्मिक पर्यटन परम्परा होइन को रूपमै रहेको छ र अत्यन्तै म चाहिँ खुसी छु यो विषयमा। अब यो सालै पछि नै तपाईँको चाहिँ यो बोलबमको यो पर्व लाग्ने गर्छ र चाहिँ नि यसमा म पनि आइरहन्छु होइन, आज जस्तै आएँ है, यो चिज छ र यो अत्यन्तै राम्रो चिज छ सर है। अब यसले चाहिँ नि सबै कुराको कल्याण होस्, म चाहिँ त्यो भन्न चाहन्छु।
अब यहाँ जुन व्यवस्थापन सम्बन्धी नगरपालिकाले कसरी हेरिरहेको छ अलिकति भनिदिनु न।
यो यसमा चाहिँ हाम्रो अब मन्दिरको एउटा ऊ छ होइन, अब हामीले चाहिँ नि अब व्यवस्थापकीय भूमिकामा चाहिँ त्यो सेक्युरिटीको कुराहरू हुन्छ, सरसफाइको कुराहरू हुन्छ, अरू त अब यहाँ सानोतिनो अब बन्द व्यापार गर्ने हुनुहुन्छ होइन, अब यसो फुलदानीहरू के के बेच्नेहरू होइन, उहाँहरूले नै उ गरिराख्नु भएको छ र यही छ चिज सर।
अहिले मैले सोध्दै गर्दा बाहिरतिर नगरपालिकाले केही हेरेकै छैन, गरेकै छैन भन्ने पनि आरोप लाग्ने गरेको छ। हजुरले के भन्नुहुन्छ यसको विषयमा अलिकति भन्नु न।
त्यस्तो चिज होइन, त्यस्तो चिज होइन, होइन नगरपालिका होइन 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 त्यो अब यस्तो छ, अब यस्तो छ, यस्तो छ कि यस्तो छ, अब भन्नेले त के के भन्छन् भन्छन् नि होइन, सबैको मुख के अरे मुख थुन्न पनि सकिँदैन, चित्त बुझाउन पनि सकिँदैन।
मैले त्यस्तो सुने अहिले भने अरूले भन्दै गर्दा लिँदाखेरि इन्टरभ्यू लिँदै गर्दा त्यसरी रिपोर्ट आयो मलाई। अब नगरपालिकाले कसो हेर्छ, हजुर पनि ठ्याक्कै आइपुग्नु भएको छ, हजुरलाई लिन मन लाग्यो।
त्यसले गर्दाखेरि अब भन्नेले के भन्यो भन्ने कुरा भन्दा पनि अब हेर्नेले चाहिँ हेर्ने हो होइन। र चाहिँ नि यो मन्दिरका लागि चाहिँ नि हामीले बेला बेलामा सकेको सहयोगहरू पनि गर्दै आइराखेको अवस्था छ। तथापि यो चाहिँ अब यो संरचनादेखि लिएर हरेक कुरा त्यो पुनर्निर्माण अथवा उ गर्नका लागि चाहिँ पुरातत्व विभागको अनुमति लिनुपर्ने भन्ने कुराहरू पनि रहेछ। किनभने मन्दिर भन्ने बित्तिकै नयाँ भन्दा पनि पुरानो चाहिँ हुनुपर्ने होला होइन। त्यसले गर्दाखेरि एकदम त्यो एउटा ऊ छ। र यहाँको चाहिँ नि मन्दिरको व्यवस्थापन समिति जुन हुनुहुन्छ उहाँहरूसँग हाम्रो टाइम टु टाइम काम भइराखेकै छ, चिज छ।
भित्र गुनासो भक्तजनको पनि के आयो भने हजुरले अहिले जे भन्नुभयो नि त्यही कुरा आएको थियो क्या। यहाँ यो सबै थोक ठिक छ अरे, सबै राम्रो छ, तर यो मन्दिरको जुन छ नि अवस्था चाहिँ जस्ताको तस्तै छ अरे, यो सुधार हुन सकेन।
अब यो त्यही त, यो चाहिँ
अहिले हर्क साम्पाङ मेयर आएपछि पनि केही हुन सकेन भन्छन् नि।
होइन होइन त्यो होइन, त्यो त्यसको लागि चाहिँ अब मन्दिरको चाहिँ नि व्यवस्थापन समिति, यहाँ विभिन्न समितिहरू जुन बनेका छन् उहाँहरू आउनु पर्यो होइन। अब आएर चाहिँ नि हामीले यहाँनिर ठुल्ठुलो तपाईँको भौतिक संरचना बनाइहाल्ने भन्ने स्थिति पनि नहुँदो रहेछ क्या। त्यो पुरातत्व विभागले हेर्दो रहेछ यो चिज त होइन। अब एउटा सानो रङ रोगनदेखि लिएर रङ रोगनसम्म पनि तपाईँको चाहिँ नि माथिबाट आउनुपर्ने स्थिति हुँदो रहेछ। अनि यहाँ हामीले डिपिआर बनाएर आफ्नो खुसी गर्ने अनुमति हामीलाई हुन्न यो विषयमा। त्यसले गर्दाखेरि अब यो चाहिँ के अरे यसको अन्तर्वस्तु के हो त्यसको डिटेलमा बुझ्नलाई चाहिँ मन्दिरको त्यो चाहिँ नि समितिसँग तपाईँले कुरा गर्नुपर्छ।
भनेपछि यो नगरको उसमा रहँदैन, यो माताहरूबाट रहँदैन, यो बजेट पनि त्यो छुट्टिँदैन होला हजुरको, यो छुट्याउन सक्नुहुन्छ।
रहँदैन यो रहँदैन, यो आफ्नै किसिमले होइन। बजेट त हामी छुट्याउँछौँ, बजेट किन छुट्याउँदैनौँ?
त्यो बजेटले भ्याउँछै भ्याउँदैन हजुर यसलाई रङ रोगन गर्न, यसलाई जुन छ मर्मत गर्नलाई
बजेट यस्तो छ, त्यो नभ्याउने भन्ने होइन, तर उहाँहरूले एप्रोच गर्नु पर्यो नि, एप्रोच गर्नु पर्यो।
उहाँहरूले दिनु पर्यो, स्वीकृति दिनु पर्यो।
यहाँको शौचालयदेखि लिएर हरेक कुरा हुन्छ नि, बाहिरी संरचना हामी गर्न सक्छौँ, तर भित्री यो कम्पाउन्डभित्र हामीलाई त्यो छुने एलाउड छैन होइन। त्यो पुरातत्व विभाग के के हुँदो रहेछ नि त यो मठ मन्दिरको त, त्यो उहाँहरूबाट चाहिँ नि आउनु पर्यो।
त्यो
बाहिरको हामीले गर्न सक्छौँ, बाहिरको बाटो
हजुरलाई भन्दै गर्दा सामान्य हजुरले नगरपालिकाले गएर डेलिगेसन गएर नगरपालिकाले गर्नु सक्छ सक्दैन?
उहाँहरू आउनु पर्यो, उहाँहरू आउनु पर्यो। त्यस पछाडि सुन्नु न, उहाँहरू आउनु पर्यो।
हजुर नजानु।
आइसकेपछि मैले भने त होइन, हाम्रो चाहिँ नि कस्तो भने यो रुखको पातहरूभन्दा धेरै तपाईँको चाहिँ विषयवस्तु हुन्छ है, नगरपालिकाको एउटै मात्रै विषयवस्तु हुँदैन। त्यसो भएको कारणले गर्दाखेरि एकातिर मात्रै बजेट केन्द्रित गर्न मिल्दैन। सकेको सहयोग हामी गर्छौँ, नसकेको सिफारिस गर्छौँ माथिल्लो निकायमा।
जस्तो हजुरले पनि त अब नगरपालिकाको यत्रो अब तपाईँको मेयर हुनुहुन्छ, घचघच्याउन सक्नुहुन्छ होला नि त।
त्यही त भनेको त मैले अहिले भर्खर सुन्नु भएन कि क्या हो?
भएन, जनता यत्रो छन्, जनता यत्रो छन्, होइन त्यो टेरेन भने गरेन भने 2 वर्ष भइसक्यो।
तपाईँले सुन्नु भएन कि क्या हो? तपाईँले सुन्नु भएन कि क्या हो? तपाईँले सुन्नु भएन कि क्या हो?
अनि सुने मैले भन्दैछु
मैले दुईटा काम गर्ने हो मेयर भएर, सहयोग र सिफारिस। सकेको सहयोग गर्छु मेरो क्षेत्राधिकार र बजेटले भ्याएको, नसकेको मेरो क्षेत्राधिकार र बजेट बाहिरको कुरा चाहिँ म सिफारिस गर्छु क्या।
हजुर
मेयरले दुईटा मात्रै काम गर्छ, सहयोग या सिफारिस।
गर्नुभयो, सिफारिस गर्नुभएको छ, टेरेन टेरेन
गर्छ। हजुर, यहाँ उहाँहरू आउनै भएको छैन, आउनै भएको छैन।
आउनु नै भएको भनेपछि के व्यवस्था भयो,
त्यस्तो ठुलो मैले सिफारिस गर्नुपर्ने किसिमको माग लिएर उहाँहरू आउनु भएको छैन।
व्यवस्था गरेको यो
सामान्य किसिमको चाहिँ नि अब मागहरू लिएर आउनु भएको छ, त्यो बेला बेला हामीले के अरे पुरा गरिदिएको छ
भनेपछि हजुरलाई कस्तो लाग्छ,
हुन्छ सर, अब यता जानु।
है।
व्यवस्था गरेको जस्तो लाग्छ?
कसले? उहाँहरूले भन्दा त पहिला त अब मन्दिर समिति आउनु पर्यो नि,
उहाँहरूले पुरातत्व विभागले मन्दिर समितिले चाहिँ व्यवस्था गरेको हुन्छ सोधिसकेको हजुर।
त्यो चाहिँ उहाँहरूलाई सोध्नुपर्छ तपाईँले हो।
उहाँले नगरपालिकाले हेरेर मात्रै भन्नु, हेरेन गरेन भन्छ।
नगरपालिकाले हेरेन भन्नुभयो?
अब उहाँ त आउनै भएको छैन भन्नुहुन्छ, अहिले तपाईँ आइपुग्नुभयो देखेँ, धन्यवाद छ तपाईँलाई होइन, देख्न पाइयो हामीले वास्तवमा सही तथ्य कुरो यहीँ देखियो।
होइन होइन, त्यस्तो होइन, त्यस्तो होइन, हामीले हेरिरहेछौँ, सबै कुरा भइराखेको छ, सबै कुरा भइराखेको छ है।
हवस् हवस् त, धन्यवाद तपाईँलाई है।
सकारात्मक बन्नुपर्छ है, मन्दिरमा आएर सकारात्मक बन्नुपर्छ, नकारात्मक बन्नु हुँदैन त।
हवस् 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 हवस्, धन्यवाद तपाईँलाई धेरै धेरै।
हाँस्ने हो, हाँस्नु न अलिक
होइन हाँसिरहेको छु, नहाँसेर त रुने
गरेर हाँस्नु न। हो, अनि त्यसो भए त।
भित्र यसो भक्तजनले पनि तपाईँलाई देख्यो भने यताबाट मेरो त भक्तजनले पनि तपाईँलाई देख्यो भने यसो उत्साह हुन्छ नि त।
ल,
तपाईँलाई दर्शनका लागि जाउँ भन्दैन हामी, लाइन मिचेर होइन, लाइन मिचेर जाउँ भन्दैन, त्यो जाउँ भन्दै भन्दैन हामीले।
होइन, अरू बेला नि आइरहन्छु म। त्यो अलिकति राम्रो देख्दैन
मेरो साहबलाई यहाँ के के छ भनेर मात्रै हो मेयर साहब।
नगर प्रमुख
ल
यहाँ हाम्रो आधारभूत स्वास्थ्य चौकी, ए ल आधारभूत, यहाँ हाम्रो 14को आधारभूत स्वास्थ्य चौकीबाट यहाँ प्राथमिक उपचारको लागि होइन।
नमस्कार हजुर, नमस्कार।
मूल पुजारी
हामीले यहाँ के अरे कुलरको व्यवस्था नि गरिदिनु भक्तजनलाई। तपाईँको लाइन यहाँभित्र अनि हामीले ज्येष्ठ नागरिक र बालबच्चालाई चाहिँ यताबाट छिराउने गरेको।
ए यताबाट।
अब कोही भिआइपी आउनुहुन्छ भने पनि अब गाह्रो पऱ्यो भने यताबाट जाने गरिन्छ। ज्येष्ठ नागरिक अनि मेन चाहिँ
ल
उताबाट हामी यताबाट आउनु।
यो चप्पल नलाई आउनु पर्थ्यो होला।
हुन्छ चप्पल लाउँदा
ल यताबाट नि, कताबाट? ल
ल है, नमस्कार है सबैलाई। मेयर साहब यताबाट यसो भित्र छिर्ने चाहिँ होइन तपाईँ। पहिले गणेशको पूजा गर्ने, गणेशको मन्दिरमा एक एक लाइनमा नमस्कार है सबैलाई, नमस्कार। एक एक लाइन गणेशमा जानुहुन्छ होइन। अनि त्यहाँ गणेशमा पूजा गरेपछि चाहिँ यहाँभित्र दुई लाइन, यता दुई लाइन, यता चाहिँ एक लाइनै जान्छ होइन।
ए यहाँबाट यता।
यता फेरि दुई लाइन राख्दा धेरै भिड हुन्छ, डिस्टर्ब हुन्छ नि त। अनि यहाँ एक लाइन राखेपछि भित्र गएर केज भएपछि त सजिलो हुन्छ नि त।
मेयर साहब नमस्कार।
अनि त्यहाँ भित्र चाहिँ हाम्रो बाल सञ्जाल, नगर बाल सञ्जालको अध्यक्ष ऊ पनि भोलिन्टियरमा छ।
मैले देखेको थिएँ देख्न त।
होइन, ऊ पनि भोलिन्टियरमा छ।
नमस्कार। खोइ मेयर साहब।
मेयर साहबलाई तपाईँले सुन्नु, अहिले यहाँ मन्दिर आउनुभएको छ, तपाईँ के भन्नुहुन्छ मेयर साहबलाई, के भन्नुहुन्छ यसरी? ल यहाँ देख्न पाइयो।
फोटो खिच्नुहुन्छ नि पहिले।
ल ल,
मेयर साहब आउनुभएको छ।
कति खुसी हुनुहुन्छ है
ए हामी त धेरै खुसी छौँ उहाँदेखि त,
मेयर साहबलाई अहिले पिण्डेश्वर बाबा धाममा देख्न पाउँदा तपाईँहरू कति हर्षित हुनुहुन्छ
धेरै खुसी छौँ हामी, धेरै नै प्रत्यक्ष देख्न पाइयो होइन।
है?
ल अब तपाईँको पालो जान आँट्यो।
ए ल हवस्, धन्यवाद। ल ल ल ल ठुलो कुरो, ल ल एकदम ल।
यताबाट हामीले यस्तो व्यवस्था गरेको 11:30 मैले त्यो यो व्यवस्था
होइन, हिजो यसो भनिदिएको।
ए त्यो फेरि तोक लाएन भने त लेखाले फेरि डेट गयो भने त मान्दैन नि फेरि। मात्रै बाँकी। दर्शन आज गर्नुहुन्न अरे यो लाइन मिचेर जानाले। मेयर साहबले आफ्नो स्वास्थ्य चौकी यहाँ चाहिँ यसो प्रेसर हेरिदिनु भयो भने चाहिँ यहाँबाट प्रोत्साहन हुन्थ्यो उहाँहरूलाई, होइन?
भयो, हेर्दिनँ।
उहाँहरूलाई प्रोत्साहन हुन्छ नि मेयर साहब। उता चाहिँ लायन्स क्लबको परिवार लायन्स वाटिका पनि बनाएको छ, त्यहाँ रुद्राक्षहरू पनि राखेर वाटिका बनाएको छ, गार्डन पनि बनाएको छ। तपाईँको क्यामेरा
भयो।
पहिला पनि भेट गरेको थियौँ, पहिला पनि भेट गरेको थियौँ।
मेची महाकाली हामी इटरीबाट।
पानी चाहिँ म पिउँछु, तर यत्रो ठुलो चाहिँ पिउँदिनँ, यताको चाहिँ पिउँछु होला हौ।
अब लिइदिइराख्नु भयो मेयर साहबले।
यता चाहिँ
यो लायन्स क्लब हो, 21वटै लायन्स क्लब भन्छ, 21वटै लायन्स।
योभन्दा सानो चाहिँ खानुपर्छ, सानो पानी चाहिँ।
रेडी रेडी, ल ल ल ल, तपाईँ त्यहाँ आइहाल्छ। ल रेडी रेडी।
यता मेयर साहब यता
हामी मधेसी सेवा समाजले चाहिँ निःशुल्क सेवा दिइरहनु भएको छ यहाँ चाहिँ। यहाँ चाहिँ उहाँहरूले मधेसी सेवा समाजले चाहिँ निःशुल्क जुसहरू, हलुवाहरू यसो चाहिँ निःशुल्क रूपमा आज चाहिँ विशेष गरी आज सोमबार, श्रावणको दोस्रो सोमबार जति पनि आज आउने भक्तजनहरूलाई उहाँले निःशुल्क रूपमा चाहिँ जुसदेखि लिएर हलुवा धेरै कुराहरू वितरण गरिरहनु भएको छ। र अहिले म उहाँहरूसँग के कुरा गर्न चाहन्छु। नमस्ते।
नमस्ते।
यहाँ सबैलाई नमस्कार। आराममा हुनुहुन्छ?
आरामै छु,
आज तपाईँहरूले यसरी चाहिँ एउटा सेवा दिइराख्नु भएको छ सम्पूर्ण भक्तजनलाई, कस्तो लागिरहेछ हजुरलाई?
धेरै राम्रो लागिरहेछ।
हाम्रो यो सेवा समाजको अध्यक्ष चाहिँ को हुनुहुन्छ?
महिला समूहको अध्यक्ष हो उहाँ, बोलबम समितिको अध्यक्ष हुन्छ।
ए हजुर हजुर, ए हजुर हजुर,
अनि हाम्रो अध्यक्ष
ए यसरी यो निःशुल्क जुन तपाईँहरूले एउटा सेवा दिइराख्नु भएको छ, यो गर्नुको कारण चाहिँ किन खासमा यस्तो चाहिँ सेवा चाहिँ किन गरिरहनु भएको छ मधेसी सेवा समाजले?
एकछिन हामी सरले बोल्नु।
सर जस्तै तपाईँहरूले आज यो निःशुल्क रूपमा सेवा दिइराख्नु भएको छ भक्तजनको लागि होइन, विभिन्न खानेकुरा जुसहरू वितरण गर्नुभएको छ, यो चाहिँ कसरी गर्नुभयो, किन गर्नुभयो, यो पनि एकताल बताइदिनुहोस् न।
यो श्रद्धालु भक्तजनहरू चतराबाट जल बोझेर वा घरबाट वा टाढाबाट जल बोझेर आउनुहुन्छ अनि उहाँहरूले दर्शन गरिसकेपछि उहाँहरूको सेवाको निम्ति हामीले श्रद्धालु भक्तजनका सेवाको निम्ति हामीले निःशुल्क सेवा शिविर लगाइरहेछौँ।
हजुर हजुर,
यो दाताहरूबाट प्राप्त सहयोग र कार्य समिति र हाम्रो युवा र महिला समूहको सक्रियतामा यो हामी सबै मिलेर यो वितरण गर्ने भन्ने विगतका वर्षदेखि नै हामीले यो कार्यक्रम साउनको प्रत्येक सोमबार, गत वर्ष पनि 5वटा सोमबार, विगत वर्षहरूमा पनि बाँडेका छौँ र यो निरन्तरता हामी दिने प्रयास गरिरहेछौँ। र यसका लागि श्रद्धालु भक्तजनहरूलाई केही सहयोग पुग्छ कि तिर्खाकालाई पानी, सरबत, भोकाकालाई चिया, बिस्कुट, हलुवा, कुनै दिन खिर, कुनै दिन पुरी, यसरी हामीले वितरण गर्ने यो कार्यक्रम सञ्चालन गरिरहेका छौँ।
हजुर हजुर, यो हजुरहरूले चाहिँ मधेसी सेवा समाजले चाहिँ प्रत्येक वर्ष हुने बोलबम मेलामा यसरी नै सेवा दिइराख्नु भएको छ।
यसरी नै हामी विगतका वर्षहरूदेखि निरन्तर सेवा दिँदै आइरहेछौँ। बिहान 6 बजीदेखि हाम्रो कार्यक्रम श्रद्धालु भक्तजन हुन्जेलसम्म
हजुर हजुर हजुर,
हाम्रो यो सेवा निरन्तर चलिरहेको छ।
यो आर्थिक हिसाबमा चाहिँ कसरी व्यवस्थापन गर्नु भएको छ हजुरहरूले?
हामी दाताहरूको सहयोग र हाम्रा कार्य समिति, युवा महिला समूह सबै मिलेर यो कार्यक्रमहरू हामी चलाइरहेछौँ।
ए हजुर हजुर, अब यतापट्टि जान चाहन्छु, हजुर चाहिँ महिलापट्टिको अध्यक्ष हुनुहुँदैछ, यत्रो महिलाहरूलाई लिड गर्दाखेरि चाहिँ कसरी गरिरहनु भएको छ होइन?
अब यस्तो हाम्रो दिदीबहिनी हामीलाई साथ दिइरहेछ अनि मिलेर गराइरहेछ, गर्नुभएको छ, उहाँहरू पनि सहयोग दिइराख्नु भएको छ।
हजुर,
अनि त्यसरी
महिलाहरूलाई एकता गर्नलाई कतिको सजिलो छ?
सजिलो त छैन, तर हाम्रो महिला दिदीबहिनी सजिलोले हामी एकता भइरहेछ।
अध्यक्षलाई कतिको साथ दिनुभएको छ अरू महिला दिदीबहिनीहरूले चाहिँ? फेरि
अब भन्नुहोस्।
भन्ने सबै
यति राम्रो साथ तपाईँको लागिरहेछ यहाँ हामीले देख्यौँ होइन।
हाम्रो यही हो खुसी।
हाम्रा युवा समूह पनि छन्, त्यो युवा समूह पनि यहाँ सक्रिय हुन्छ। युवा समूह पनि 25-30 जनाको समूह यहाँ डेली कार्यक्रममा सहयोग गर्न आइरहेका छन्।
अब अर्को हप्ता चाहिँ कस्तो खालको चाहिँ सेवाहरू दिनुहुन्छ त्यो पनि बताइदिनुहोस् न।
अर्को हप्ता यो निरन्तरता हुन्छ र हलुवाको सट्टा हामीले अरू
खिर पनि हुन्छ, पुरी पनि हुन्छ।
ए
खिरको वा पुरीको वा अरू कुनै कार्यक्रम राख्छौँ।
हलुवा चाहिँ एकदमै धेरै मिठो छ है, उहाँहरूको सबैजना आइदिनु होला भक्तजनहरू। हामीले चाहिँ ट्राई गरिसकेको छौँ। वाउ छ वाउ।
आमा, ल ताली बजाइदिनु पऱ्यो, ताली बजाइदिनु। हजुर, हामीले पनि खायौँ, एकदम मिठो लाग्यो।
ओहो,
उहाँहरूलाई पनि सेवा गरौँ है।
होइन, हामीले लिइसक्यौँ, भइसक्यो। अब अन्तमा भक्तजनहरूलाई अब के भन्नुहुन्छ? जति पनि आउनुहुने भक्तजनहरूलाई तपाईँले के भन्नु?
भक्तजनहरूलाई बढीभन्दा बढी मात्रामा आफ्नो सनातन हिन्दू धर्मलाई प्रोत्साहित गरौँ र यो धर्मप्रति आस्था राखौँ भन्ने हाम्रो चाहना हो।
यता महिलाबाट अध्यक्षज्यूले।
त्यही हो, हाम्रो धर्म यही हो कि हामी सबै भक्तालुहरू यहाँ आउनुहोस् होइन पिण्डेश्वर बाबाको धाममा, अनि यसरी नै हामी श्रद्धाले सेवा गरौँ, अनि बाबाले सबैलाई सबैको मनोकामना पुरा होस्।
हस्, धन्यवाद सम्पूर्णलाई है। हस्, धन्यवाद।
च्यानलबाट।
अनि धेरै थाक्नु भयो भने एकछिन खाइहाल्नु।
ल जुस खाऊ, जुस खाऊ सर। यहाँ प्यास लाग्यो होला, अरू
ल, मधेसी सेवा समाजका अग्र चेलीबेटी आमा दिदी दाजुभाइहरूको साथ सहयोगले गर्दा यो मन्दिरमा धेरै खाजापानीहरू बाँड्दै हुनुहुन्छ जुसहरू।
त्यसरी सेवा दिइराख्नु भएको रहेछ।
चाहिँ एलएनसी मोडल एजेन्सी प्राइभेट लिमिटेडद्वारा चाहिँ जुन अहिले मिसेस धरान आइकन 2024 सिजन 1 चलिरहेको छ, प्रतियोगी नम्बर 1 हो म चाहिँ।
हजुर। आहा आहा,
मेरो नाम सपना बुढाथोकी, धरानको 11 नम्बर वाडामा बस्छु। पक्कै पनि आज पिण्डेश्वरी बाबा धाममा चाहिँ हामीले मिसेस धरान आइकोनको सम्पूर्ण प्रतिस्पर्धी लगायत प्रतियोगी लगायत सम्पूर्ण अर्गनाइजर टिमहरू मिलेर चाहिँ पानी वितरण गरिराख्दा, सरसफाइ कार्यक्रम गरिराख्दा हामीलाई एकदमै खुसी लागेको छ।
कतिजनाको टिम यहाँहरू हुनुहुन्छ अहिले?
हामी चाहिँ जम्मा गरेर प्रतियोगी चाहिँ 24 जनाको टिम छ।
हजुर,
24 जना नै अहिले चाहिँ कोही भित्र कोही बाहिर सरसफाइ गरिराख्नु भएको छ, कोही चाहिँ हजुर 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 हजुर
भनेपछि सरसफाइ पनि भइरहेछ, यसरी पानी पनि तपाईँले वितरण गर्दै हुनुहुन्छ अहिले होइन? के छ, कसरी तपाईँहरूको यो भनौँ न यो कार्य गरिराख्दाखेरि कतिको यहाँलाई चाहिँ भनौँ न एकदम मन हल्का अथवा सन्तुष्टि मिल्छ तपाईँहरूलाई?
हजुर हजुर एकदमै। म चाहिँ सम्पूर्णमा यो सन्देश पनि दिन चाहन्छु कि मिसेस धरान आइकोन चाहिँ एउटा क्याटवाक मात्रै, मोडलिङ मात्रै नभएर मिसेस धरान आइकोनको सम्पूर्ण प्रतियोगीहरू चाहिँ एकदमै धेरै समाजसेवी हुनुहुन्छ, एकदमै धेरै ठुलो मन छ उहाँहरूको चाहिँ। यो क्षेत्रमा हिँडिराख्दाखेरि चाहिँ हामीले धेरै कुराहरू सिक्ने मौका पाएको छौँ होइन, बाहिरी रूपमा।
घरमै मात्रै होइन, एउटा गृहिणी मात्रै होइन, उहाँहरूले यतिका ठुलो पुण्य काम पनि गर्छ होइन भन्ने पनि एउटा उदाहरण पनि हो यहाँहरूको होइन?
हजुर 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 मिसेस धरान आइकोनको प्रतियोगीहरूले चाहिँ पुण्यको काम, धर्मको काम, सेवाको काममा चाहिँ हामी सदाबार अगाडि नै छौँ भन्नुपर्छ।
यो यहाँहरूले आजै मात्रै गर्नुहुने या यो हप्तैभरि गर्ने, के छ यहाँहरूको लक्ष्य चाहिँ?
हाम्रो चाहिँ हप्ताको एकचोटि, विगत गएको हप्तामा पनि आएको थियौँ, हुन्छ हजुर, गएको हप्तामा पनि आएको थियौँ र यो हप्तामा पनि हाम्रो निःशुल्क पानी वितरण सरसफाइ चलिराखेको छ। आउने हप्तामा पनि निरन्तर रूपमा चलिरहनेछ।
चलि नै रहने नै।
हजुर
के भन्न चाहनुहुन्छ सम्पूर्ण भिडियो हेर्ने दर्शक महानुभाव, त्यसै गरी हाम्रो भक्तजनहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर सम्पूर्ण भक्तजनहरूलाई चाहिँ निःशुल्क पानी वितरण गरिराखेको छौँ हामीले, आएर लिइदिनु होला। यहाँ कुनै पनि पैसा लाग्ने छैन। हामीले सरसफाइ निरन्तर रूपमा गरिराख्नेछौँ। हजुरहरूलाई वातावरण प्रदूषित भएर कुनै पनि स्वास्थ्यमा असर पर्ने छैन भन्न चाहन्छु। र सम्पूर्ण जति पनि दर्शकबिनहरूले हाम्रो भिडियो, हामीले गरेको कामहरू हेरिराख्नु भएको छ, पक्कै पनि यो कामले हजुरहरूलाई पनि केही न केही प्रोत्साहन मिल्नेछ। प्लिज घरमा मात्रै नबसौँ, हामी गृहिणीहरू, हामी मिसेसहरू बाहिर निस्किँदा पनि हाम्रो लागि धेरै प्लेटफर्महरू छन्, प्लेटफर्महरूमा सबैजना सहभागी हुनुहोला भन्न चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।